यति धेरै निस्कियो साथीहरू, लोभै लाग्दो के साथीहरू, देख्न सक्नुहुनेछ। धेरै झन् धेरै रोप्छु साथीहरू। यो गमलाबाट निस्केको माटोहरू पिना हो साथीहरू। काट्न कस्तो माया लाग्थ्यो, के गर्नु साथीहरू। पनि मल माटो चाहिँ सबै यिनीहरूले लिइदिएपछि कति मजाको शीतहरू यो पानीहरू लाग्यो भने चाहिँ कुहिन्छ कि बाक्लो। म चाहिँ त्यत्तिकै फर्किएँ, पुरा खङ्ग्राङ्गै सुकेर ओइलेर कस्तो राम्रो साथीहरू। यसलाई उखालेर फालिदिएर फ्रिजमा हालिदिएपछि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। आज चाहिँ मेरो के काम हो भने साथीहरू, मेरो यो गोदावरी हेर्नु न यस्तो डिस्कलर भइसकेछ, सबै कलरहरू अब यस्तो पर्पल कलरमा आइसकेछ कि साथीहरू। यो त व्हाइट कलर भयो नि त। अब यो चाहिँ यसको सिजन जाने टाइममा चाहिँ यस्तै हुन्छ कि साथीहरू। अनि त्यसपछि ओइलिन्छ सबै, हेर्नु त यस्तो भइसकेछ। अनि यिनीहरूलाई चाहिँ म आज काटिदिन्छु साथीहरू। काटेर चाहिँ यो फुलहरू चाहिँ म मेरो चोखो पानी हाल्नलाई चाहिँ फ्रिजमा राखिदिन्छु, किनभने अझै पनि राम्रै छ नि त यतिको त। अनि तल तलको त राम्रै छ साथीहरू झन्। अनि त्यसपछि म चाहिँ काटिदिन्छु साथीहरू यिनीहरूलाई चाहिँ। अब अर्को साललाई चाहिँ यिनीहरू हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। यतिको यो चाहिँ यो साल चाहिँ मजाले फुलेको साथीहरू मेरो यो गोदावरी चाहिँ। अर्को साल चाहिँ अब म धेरै झन् धेरै रोप्छु साथीहरू। जम्मै यो साल चाहिँ मैले यो तिनवटा गमलामा रोपेको थिएँ, अनि एउटा चाहिँ प्लास्टिकको पटमा रोपेको थिएँ साथीहरू। त्यो प्लास्टिकको पटको पनि मजाले फुल्यो, अनि यो गमलाको पनि मजाले फुल्यो साथीहरू। फुलेर पनि अब यसको त बिचरा ओइलिने टाइम भइसक्यो। अनि यसलाई चाहिँ अब यत्तिकै राख्यो भने चाहिँ यत्तिकै वेस्ट हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ म यसलाई काटिदिन्छु। अनि त्यसपछि यो फुलहरूलाई चाहिँ काटेर मेरो चोखो पानीमा हाल्नलाई हुन्छ बिहान बिहान। अनि त्यही भएर म चाहिँ यसलाई चाहिँ काटेर सबै यो ताजा ताजा फुलहरूलाई चाहिँ, राम्रो राम्रो फुलहरूलाई चाहिँ फ्रिजमा राखिदिन्छु। हेर्दै गर्नु होला है त। देख्न सक्नुहुनेछ साथीहरू, मेरो चाहिँ गोदावरी चाहिँ अब चाहिँ ओइलिसक्यो साथीहरू। अब म चाहिँ यसलाई काटिदिन्छु। अनि नजिक आउनु सबैले यहाँ देखाउनु। मैले चाहिँ यसरी टेका लगाइदिएको सबैमा देख्न सक्नुहुन्छ यो लट्ठीको टेका। यसलाई चाहिँ अब निकालिदिउँ साथीहरू, अब काम छैन। यो रसीहरू पनि काट्दैन, यसले काटिदिन्छु, अब काम छैन। यसरी यस्तो मुनाहरू यसरी पलाउँछ साथीहरू। यो चाहिँ अर्को साललाई हुन्छ। म चाहिँ यहाँ जरामै काटिदिन्छु साथीहरू। अब यताको अर्को, म चाहिँ अर्को साल चाहिँ अलिक धेरै नै रोप्छु साथीहरू, राम्रो फुल्दो रहेछ। यसरी जरामा यसरी काटिदिनुपर्छ कि। अर्को यसको पनि हेर्नु त तलबाट तन्नै पलाएको साथीहरू। हेर्नु त साथीहरू, यति धेरै फुल। अब चाहिँ म चाहिँ यो राम्रो राम्रो फुलहरू चाहिँ सबै काटेर चोखो पानीमा हाल्नुहुन्छ कि साथीहरू बिहान बिहान। अनि यो चाहिँ कति मजाको सबै काटिसक्यो साथीहरू, मैले चाहिँ देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ म राम्रो राम्रो नओइलेको फुलहरू चाहिँ यस्तो राम्रो राम्रो यिनीहरू चाहिँ युज हुन्छ नि त साथीहरू। यस्तो राम्रो राम्रो फुलहरूलाई चाहिँ म काटेर प्लास्टिकमा पोको पारेर फ्रिजमा राखिदियो भने चाहिँ बिग्रिँदैन क्या साथीहरू। अनि हेर्नु न कस्तो हो मजाको। मलाई चाहिँ काट्न कस्तो माया लाग्थ्यो, के गर्नु साथीहरू। अब यतिकै राखेर पनि हुँदैन साथीहरू। अब ओइलिसक्यो यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ यस्तो डिस्कलर आइसक्यो। अनि कोही कोही त सुकिसक्यो साथीहरू, यिनीहरू चाहिँ सुकिसक्यो। ल हेर्दै गर्नु होला है त। यति चाहिँ काटिसक्यो साथीहरू, अब यति बाँकी छ, अब काटौँ। यो चाहिँ चोखो पानीमा हाल्नु हुन्छ क्या बिहान बिहान, अर्को फुल टिप्नु पर्दैन। अनि प्लास्टिकमा प्याक गरेर राखिदिएपछि ओइलिँदैन क्या साथीहरू। अनि फ्रिजमा हालिदिएपछि सधैँ जति चाहिन्छ त्यति निकालेर चलाए हुन्छ कि साथीहरू।
फुलुन्जेल चाहिँ मजाले चोखो पानीमा हाल्नलाई चाहिँ कस्तो सजिलो भयो थियो साथीहरू। मलाई अर्को जेरेनियम फुल चाहिँ टिप्न मनै लाग्दैन क्या, फेरि कस्तो माया लाग्छ जुन पनि फुलहरू यसरी टिप्नलाई। के गर्नु, यस्तो ओइलेपछि त काट्नै पर्यो साथीहरू। फेरि पुरा सुक्ने गरेर त मलाई राख्न पनि लाग्दैन, फेरि कस्तो नराम्रो देख्छ। त्यही भएर चाहिँ अब जेरेनियम, अच्छा जेरेनियम भन्न आएछ, खालि जेरेनियमै भन्न आउँछ हौ साथीहरू मेरो मुखमा चाहिँ। अब यो गोदावरीको चाहिँ सिजन पनि गयो नि त बिचरा, मजाले फुल्यो यो साल चाहिँ। मैले चाहिँ फर्स्ट टाइम रोपेको नि त साथीहरू यो अग्लो खालको गोदावरी। मैले यो रोप्ने बेलामा चाहिँ त्यो एउटा मात्रै फुल्ने, त्यो ठुलो ठुलो फुल्ने खालको भनेर रोपेको खासमा, तर यो खालको परेको रहेछ। तर यो पनि एकदम राम्रो फुल्दो रहेछ साथीहरू, मजाले फुल्यो यो साल चाहिँ। मैले चाहिँ पोहोरतिर चाहिँ त्यो हाइब्रिड खालको त्यो सानोमा रोप्थ्यो, त्यही पनि येल्लो कलरको मात्रै छ कि साथीहरू मसँग। अनि त्यो पनि यो साल त कति चाँडै फुलेर नि, मान्छेको बल्ल फुल्न सुरु हुने बेला मेरो फुलेर नि सकिसकेको थियो, ओइलिसकेको थियो, त्यसरी चाँडै फुल्यो कि साथीहरू यो साल त्यो मेरो गोदावरी चाहिँ। मैले कटिङ चाँडै राखेको भएर हो कि के हो कुन्नी, चाँडै फुल्यो कि साथीहरू। अरूहरूको भर्खरै फुल्न सुरु हुने बेला मेरो फुलेर नि ओइलिसकेको थियो कि। अनि यो चाहिँ ठिक्क टाइममै नै फुल्यो। नर्सरीहरूमा त अझै पनि गोदावरी मजाले फुलिरहेको छ कि साथीहरू। मैले अस्ति नर्सरीमा गएको त्यो पोली ब्याग लिनलाई, मजाले फुलिरहेको नर्सरीहरूमा त। त्यो अलिक ढिलो कटिङ राखेको भएर हो कि के हो कुन्नी, मेरो त फेरि कटिङ अलिक चाँडै राखिदिएको साथीहरू मैले, त्यही भएर होला त्यो येल्लो कलरको त फुलेर नि फुल्न चाहिँ मजाले फुल्यो। अनि फुल्न चाहिँ मजाले फुल्यो, तर अरूको फुल्ने टाइममा चाहिँ ओइलिहाल्यो के। देख्न सक्नुहुनेछ यति धेरै निस्कियो साथीहरू। यो चाहिँ मैले हिजो भिजाएर राखेको पिना हो साथीहरू। यसरी भिजाएर राख्नुपर्छ कि यसलाई चाहिँ बाक्लो छ। मैले चाहिँ आधी प्लास्टिक थियो अस्ति ल्याएको, त्यो चाहिँ सबै भिजाइदिएको साथीहरू। अब यो चाहिँ यसलाई चाहिँ यत्तिकै ढ्वाङ्ग पारेर राख्यो भने चाहिँ यसको उड्छ, राग उड्छ। त्यही भएर चाहिँ म चाहिँ यसलाई चाहिँ डब्बामा हालेर अनि बिर्को लाएर राख्नु पर्यो साथीहरू। यस्तो यो अब 2-3 दिन भिजाउनु पर्छ अनि बल्ल रेडी हुन्छ कि साथीहरू। अब चाहिँ म मेरो जेरेनियम फुलहरूमा पानी हालिदिन्छु साथीहरू। पहिला चाहिँ यो माथिको भित्ताहरू यसरी पखाल्नु पर्छ, माटै माटो लाग्छ कि साथीहरू, कस्तो फोहोर देखिन्छ। यता चाहिँ मेरो साग र के भन्छ अरे धनियाँ छ साथीहरू। अनि स्ट्रबेरी पनि रोपिदिएको छु मैले। प्रायः जस्तो कटिङहरू जेरेनियमको फुलहरूको कटिङहरू चाहिँ मैले चाहिँ प्रायः जस्तो चाहिँ त्यहाँ नै राख्छु कि साथीहरू। यस्तो मैलो निस्किन्छ साथीहरू, यस्तो फोहोर निस्किन्छ। यो गमलाबाट निस्केको माटोहरू हो कि साथीहरू। अनि यहाँ हेर्नु न, मैले हिजो रिपोर्टिङ गरेको यो जेरेनियम भइहाल्यो। यो डेन्थसहरू हेर्नु त, अस्ति मैले कटिङ सारेको कस्तो बुस्सी भएर पलाएको रहेछ कि साथीहरू, सरेको रहेछ। अनि मैले चाहिँ हिजो बेलुका राति नै भइसकेको थियो, 7 बजिसकेको थियो साथीहरू मैले यो रिपोर्टिङ गर्ने बेलामा। अनि सबै रिपोर्टिङ गरिदिइसकेँ साथीहरू मैले। कान्छी देखेर नि हाँसो लाउँछ हौ मलाई त। के भनेको खै कान्छी, त्यहाँ पानी आउँछ। ऊ त्यो कैँची माथि गरिदिए त कान्छी, ऊ त्यहाँ तिम्रो उतापट्टि छ नि कैँची, अँ त्यसलाई माथि गरिदे। यो सबै मेरो जेरेनियमको बिरुवाहरू हो। अब आउँछ त्यहाँ पानी आउँछ के आउँछ भनेको। खासमा यस्तो माथिबाट हाल्नु हुँदैन साथीहरू। यो हाम्रो यो जेरेनियमको कोपिलाहरू लाग्दै हुन्छ नि त, भर्खरै फुल्न सुरु हुँदै हुन्छ। मेरो मुख पनि के भएको, अनि त्यसमा चाहिँ यो शीतहरू यो पानीहरू लाग्यो भने चाहिँ कुहिन्छ कि साथीहरू, त्यही भएर यस्तो माथिबाट हाल्नु हुँदैन। तर मेरो चाहिँ यो माथि फोहोर छ कि साथीहरू, धुलै धुलो, बाटोनिरको घर त्यस्तै त हो नि, धुलो। अनि त्यसपछि मैले चाहिँ यस्तो माथिबाट स्प्रे गरिदियो भने चाहिँ त्यो धुलो झर्छ कि साथीहरू, सबै पखालिन्छ। अनि बोट पनि कस्तो राम्रो हेल्दी देखिन्छ कि, त्यही भएर चाहिँ मैले यस्तो गरिदिन्छु। सधैँ चाहिँ यसरी हाल्दिनँ साथीहरू म, कहिलेकाहीँ मात्र। मेरो क्यामेरामा पानी पर्यो। यो हेर्नु न कस्तो मजाले फुलेको। पानी आयो, पानी आयो कान्छी। अघि मैले काटेको गोदावरीलाई चाहिँ यहाँ राखिदिएको छु साथीहरू, यिनीहरूलाई पनि यसरी पानी हालिदिनु पर्यो। अस्ति रिपोर्टिङ गरेको पनि मजाले फुल्न सुरु हुँदैछ। अब उतापट्टिको साइडमा हाल्नु पर्यो। यतापट्टिको साइडमा मेरो बगनभेलिया छ यहाँ। यो कुखुराको मल हालेको भएर होला साथीहरू, मैले यो एक दुई दिन पानी हालेन भने त पुरा खङ्ग्राङ्गै सुकेर ओइलेर बस्छ कि, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ दिनदिनै पानी हालिदिनुपर्छ। अनि मैले यो फुलहरू राखेको ठाउँमा चाहिँ यस्तो मजाले घाम लाग्छ नि त साथीहरू, त्यही भएको भएर पनि दिनभरिको घामले अनि सबै माटोहरू सुक्छ कि, अनि पानी चाहिँ हालिराख्नुपर्छ। त्यो लालुपातेहरू पनि मजाले फुल्यो अहिले चाहिँ। यो भयो मेरो जेरेनियमहरू सबै, यिनीहरू चाहिँ भर्खर भर्खर रिपोर्टिङ गरेको हो कि साथीहरू, सानै छ बिरुवाहरू। यो क्यालन्चोइ पनि कोपिला हालेर फुल्न सुरु भइसकेछ साथीहरू। सबैमा हालेँ। माथितिर त अहिले त खासै छैन साथीहरू, एउटा यहाँ बगनभेलिया छ। क्रिसमस क्याक्टस अस्ति नै फुलेर नै ओइलिसक्यो साथीहरू। यो चाहिँ अस्ति मैले मलमाटो थपिदिएको बगनभेलिया, यो चाहिँ अब मजाले फुल्छ होला। के भन्छ हौ कान्छी? न कान्छी, यो उ त्यो ड्रममा लगाएर हालिदेऊ, उ त्यो ड्रममा। अनि यहाँ हेर्नु न साथीहरू, मेरो रोज फुल हेर्नु न, कहाँबाट एउटा फुल्दैछ, यहाँ तल पनि रहेछ हौ एउटा। ए कस्तो राम्रो। यो चाहिँ अस्ति यसको सिजनमा चाहिँ मजाले कोपिलाहरू हालेको थियो कि साथीहरू, आमामा मसिनो खालको झुसिल किराले सबै यसको मुन्टै खाइदियो कि साथीहरू, त्यही भएर फुल्नै पाएन, बल्ल फुल्यो यो चाहिँ। ल सबै फुलहरूमा पानी पनि हालिसक्यो साथीहरू। कान्छीले कति भिडियो बनाएको भन्दैछ, सबैमा पानी हालिसक्यो साथीहरू। यो चाहिँ अहिले कस्तो मजाले फुल्यो क्या, हेर्नु न कति ठुल्ठुलो के यसको चाहिँ। आमामा लाली गुराँस भन्दा पनि ठुल्ठुलो फुल्छ हौ साथीहरू, के अरे सप्रेको ठाउँमा त मलमाटो मस्त पुग्यो भने त यो त यस्तो मजाले फुल्छ। अनि यो ह्याङ्गिङमा पनि अहिले चाहिँ यत्तिको फुल्दैछ। अनि कोपिलाहरू चाहिँ यस्तो मजाले हाल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। यतातिर पनि ह्याङ्गिङको चाहिँ यो रेड कलरको चाहिँ मसँग 8-9 वटा बिरुवाहरू छ साथीहरू। हजुरहरूलाई पनि यदि चाहिएको छ भने प्लिज अर्डर गर्नुहोला। व्हाइट कलर अनि यो रानी कलरमा, ओहो कस्तो मजाले फुलेको साथीहरू, देख्न सक्नुहुनेछ। मलाई चाहिँ यस्तो मनपर्छ साथीहरू यो कलर चाहिँ। यो त लाली गुराँस भन्दा पनि ठुल्ठुलो फुले हौ साथीहरू। अहिले यो क्यामेरामा चाहिँ अलिक सानो सानो देख्दैछ होइन, रियलमा चाहिँ आमामा कति ठुल्ठुलो, लोभै लाग्दो के साथीहरू, देख्न सक्नुहुनेछ। आमामा कोपिलाहरू पनि टन्नै हाल्दैछ है। अब यो जेरेनियमको चाहिँ अब भर्खर सुरु हुँदैछ सिजन अझै।
यतिको टाइममा त यत्तिको फुलिसक्यो मेरो जेरेनियम। अब सिजनमा त झन् क्या बब्बाल फुल्छ साथीहरू। यसको चाहिँ यो सबै फुलिसकेपछि यो बोट सप्रेन भने चाहिँ म अर्को बिरुवा छ यसको पनि मसँग टन्नै, यसको छ नि, यसको पनि छ साथीहरू मसँग टन्नै बिरुवा। अनि यो धेरै सप्रेन भने चाहिँ म अर्को बिरुवा सारिदिन्छु साथीहरू, यसलाई उखालेर फालिदिएर। हेर्नु न बोटै राम्रै छैन, तैपनि कोपिलाहरू फुलहरू चाहिँ फुल्दैछ, तर बोटै नराम्रो भएपछि कस्तो देख्ने कि साथीहरू, हेर्नु न। अनि यो बेबी पिङ्कमा यो पनि अहिले चाहिँ बोट राम्रो छ साथीहरू। अस्ति चाहिँ पहेँलो हुँदै थियो, अहिले चाहिँ सप्रेछ साथीहरू। यसको हेर्नु न यति ठुलो फुल्दैछ, तलतिर हेर्नु त अझै यति बाँकी छ कि फुल्नलाई। ओहो नि, यो चाहिँ हाइब्रिडमा मलाई यो पनि यस्तो मनपर्छ साथीहरू। बोट भने यति सानो हुन्छ, होचो है, फुल भने ओहो यस्तो मजाले फुल्छ साथीहरू। तिनवटा गमलामा छ मेरो चाहिँ यो सेम कलर। यसको त उतापट्टि गएछ बिचरा। यो पनि तिनवटा गमलामा छ मसँग साथीहरू। कटिङहरू पनि यसो बिरुवाहरू पनि टन्नै छ साथीहरू मसँग। यसरी मैले चाहिँ हामीले चाहिँ दिउँसोतिर पानी हाल्नु हुँदैन कि साथीहरू, कि बिहान कि बेलुका पाखा पानी हाल्ने। अनि मैले चाहिँ हालिसकेँ, कहिले बिहान हाल्छु कहिले बेलुकातिर हाल्छु। कोपिलाहरू हेर्नु न कस्तो मजाले लाहा यसको चाहिँ। यो पिङ्क कलरको पनि हेर्नु न फुल्न सुरु भइसक्यो। अब यो सबै फुलिसकेपछि चाहिँ क्या दामी देखिन्छ साथीहरू। यसको पनि फुल्दैछ, तर यसको चाहिँ मलाई चाहिँ नराम्रो बानी चाहिँ यसको बोटै बढ्दैन क्या साथीहरू। जति मल माटो जति स्याहार गरे पनि किन हो बोट चाहिँ बढ्दै बढ्दैन। पोहोर पनि यत्रो यत्रै थियो, यही भाँडामा रोपेको हो मैले पोहोर पनि, तर पोहोरको मदर प्लान्ट चाहिँ मैले उता अर्कै भाँडामा सारिदिएको छु। अनि यो चाहिँ कटिङबाट सारेको बिरुवा हो कि साथीहरू, त्यो पनि राम्रो फैलिँदै नफैलिने। अनि यो ह्याङ्गिङमा, अनि यो डार्क रेडमा यसको चाहिँ अब ओइलिसक्यो साथीहरू, यसलाई चाहिँ निकालिदिउँ। यसलाई चाहिँ निकालिदिएँ साथीहरू मैले। अनि यसलाई पनि निकालिदिउँ साथीहरू। यस्तोहरूलाई चाहिँ मलाई चाहिँ निकालिहाल्न मन लाग्छ के, यस्तोहरू राखेर चाहिँ फाइदा छैन साथीहरू। यो फुल अब भर्खर यो फुल फुल्न सुरु हुँदैछ, अनि यो फुलहरू कोपिला हाल्दैछ, यो कोपिलाहरू। अनि यिनीहरूले पाउनु पर्ने मल माटो चाहिँ सबै यिनीहरूले लिइदिएपछि यो फुलहरू राम्रो फुल्दैन कि साथीहरू। त्यही भएर यस्तो ओइलेको फुलहरूलाई चाहिँ निकालिहाल्न मन लाग्छ क्या मलाई चाहिँ, निकालिहाल्नुपर्छ। हजुरहरूले पनि कतिपय साथीहरूलाई त अलरेडी नै थाहा छ होला, थाहा नभएको साथीहरूलाई भनेको होला साथीहरू। मैले चाहिँ कस्तो मजाले कोपिला हाल्दैछ। अब चाहिँ रातै परिसक्यो साथीहरू। म चाहिँ अघि एकैछिन धुप बाटेँ, अनि त्यसपछि यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। यसपालि चाहिँ म पोली ब्यागमा नि टन्नै रोप्छु साथीहरू। मलाई चाहिँ जेरेनियम फुल, यो फुलहरूमध्येमा सबभन्दा मनपर्ने यही जेरेनियम फुलहरू हो कि साथीहरू। जेरेनियम फुल हो, यस्तो मनपर्छ मलाई चाहिँ। यो जेरेनियम फुल रोपेपछि मलाई अरू फुल रोप्न मन नै लाग्दैन के, यस्तो लोभै लाग्दो। अझै कतिवटा कलरहरू चाहिँ मलाई जम्मा गर्न मन छ साथीहरू। अझै मसँग कति कलरहरू छैन कि साथीहरू। अनि अस्ति चाहिँ म नर्सरीमा जेरेनियम फुल आयो कि भनेर, बिरुवाहरू आयो कि भनेर हेर्न गएको, अनि बिरुवाहरू चाहिँ नआएको रहेछ साथीहरू। अहिले चाहिँ त्यो सिजनल फुलहरूको बिरुवाहरू मात्रै छ क्या नर्सरीमा पनि। अनि म चाहिँ त्यत्तिकै फर्किएँ। अनि अहिले चाहिँ नर्सरीमा चाहिँ त्यही पिटुनियाहरू, सिनेरिया, त्यही सिजनल फुलहरूको मात्रै छ क्या साथीहरू बिरुवा पनि। अनि त्यही भएर चाहिँ म चाहिँ यतिकै फर्किएँ। अनि मेरो आजको भिडियो चाहिँ म एन्ड गर्छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.